साथीहरू, यो ग्यास्ट्रिकको कारणले रामेन नुडल नखाएको चाहिँ धेरै दिन भइरहेको छ। सो आज चाहिँ खानालाई एक्साइटेड भइरहेको अवस्था।
हेलो साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ फेरि पनि आज यो रामेन चाउचाउ खान लागेको छु। यहाँ सलाद पनि छ, दुईटा एग छ यो, अनि त्यसपछि स्यालेड साग छ, अनि यो रेडिस छ, क्युकम्बर छ, अनि फान्टा पनि। अनि अब चाहिँ म खान गइरहेको छु, सेलिँदै गइरहेको छ है त। पहिलो घाँस। सधैँ खाएको चिज आज मैले इन्जोय गरेर खानुको कारण चाहिँ नि म ग्यास्ट्रिकले पेट दुखेर धेरै दिन भएको थियो कि यस्तो राम्रोसँग खानु खुलेर, अनि 2 दिन भएको छ अलिक दुख्नु छोडेको। सो म एकदमै ह्याप्पीली खाँदैछु क्या। सो मैले चाहिँ डल्ले खोर्सानी खानु मन लागेर खाएको, फेरि रामेनमा यत्रो पिरो छ, त्यो पनि फेरि गाह्रो पर्ला भनेर डर लागेर राखेँ।
साथीहरू, पहिला हामी कोक फेन्टा एकदमै धेरै खान्थ्यौँ। मलाई फेन्टा मन पर्दैन थियो गुलियो भएर। अनि पछि ग्यास्ट्रिक हुन थाल्यो नि त, अब नखाने भनेर मै दही बनाएर मै डाइरेक्ट खानु सक्दिनँ, बाहिर के पानी हाल्छ हाल्छ थाहा छैन नि त। अनि घरमा भए त आफ्नो इलाज हुन्छ, यहीँ फिटेर दही फिटेर खाने गर्छौँ। अनि पाहुनाले ल्याइदियो कि त्यहाँदेखि त पल्केछ, अब त किनेर पनि खानु पर्ला जस्तो भइसक्यो। फेन्टा खानु थालेको फेरि कम्ती ग्यास हुन्छ भनेर बहाना। ठिक्क भयो, योभन्दा धेरै खानु सक्दैन। गाइस यो खाना हेर्नु साथीहरू, यो तिते करेला गाउँबाट प्योर हो क्या, अर्ग्यानिक भुटेको थियो। अनि नखाने भनेको नानीलाई राखिदिएको ल भनेर बहिनीले खाइरहेको छ कि, अनि खोसेर लिएर खाएको। कस्तो मिठो। योभन्दा बढी खानु सकिँदैन, पुग्यो। साथीहरू, मेरो नुडल मुकबाङ पनि सिद्धियो। मजाले खाएँ, मिठो भएको थियो। आज अलिकति 2 दिन भएको थियो कि म फ्रेस भएको, दुखेको छैन मेरो ग्यास्ट्रिकले, पोलिरहन्छ नत्र भने किटकिट किटकिट गरेर पोलिरहन्छ। अहिले ठिक भएको कारणले मैले आज मजाले मन लाएर खाइदिएँ। Thank you अहिलेसम्म हेरिदिनु भएको लागि। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। Thank you for watching, bye bye.